नेपालले एसएमएस फ्रेन्डसिप कपको पहिलो खेलमा गुजरात क्रिकेट एसोसिएसनलाई पराजित गर्दै विजयी सुरुवात गरेको छ। आइतबार सम्पन्न खेलमा नेपालले गुजरातलाई 8 विकेटले पराजित गरेको हो। गुजरातले दिएको 89 रनको लक्ष्य नेपालले 15.2 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको थियो। नेपालका कप्तान रोहित कुमार पौडेलले अभिजित रहँदै सर्वाधिक 33 रन बनाएका थिए। 26 बल खेलेका उनले 3 चौका प्रहार गरेका थिए। यस्तै अनिल कुमार शाहले 3 चौका र 1 छक्का सहित 32 रन बनाएका थिए। तेस्रो विकेटका लागि रोहित र अनिलले 65 रनको साझेदारी गरे। त्यसअघि टस हारेर पहिला ब्याटिङ थालेको गुजरातले 18.2 ओभरमा सबै विकेट गुमाउँदै 98 रन बनाएको हो। नेपालका गुलसन कुमार झाले सर्वाधिक 4 विकेट लिए। 4 ओभर बलिङ गरेका उनले 22 रन खर्चिएका थिए। करण केसीले 3 विकेट लिँदा सोमपाल कामीको नाममा 1 विकेट रहेको थियो।